जुन पेन किलर हामी लामो समय खान्छौँ, त्यो पेन किलर यानि एनएसआइडी ड्रग्सले के गर्छ, जस्तै ब्रुफेन भयो, इन्डोमेथासिनहरू भयो, जस्तै अरू किटोल्याकहरू भयो र अरू केही पेन किलरहरू यदि चाहिँ लामो समय हामी खायो भने हाम्रो टिस्युभित्र, हाम्रो कोषभित्र चाहिँ सेलका कोशिकाभित्र प्रोस्टाग्ल्यान्डिन भन्ने हार्मोन लाइक हुन्छ, जुन हार्मोन प्रोस्टाग्ल्यान्डिन E2लाई चाहिँ एनएसआइडी ड्रग्सहरूले चाहिँ पेन किलरले के गर्छ भने कम गरिदिन्छ, इन्हिबिट गरिदिन्छ। जसको काम, प्रोस्टाग्ल्यान्डिनको काम के हुन्छ भने जुन हाम्रो पेटका कोशिकाहरू हुन्छ, जुन म्युकोसा मेम्ब्रेन हुन्छ, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। तर पेन किलरले के गर्छ भने प्रोस्टाग्ल्यान्डिन E2लाई चाहिँ घटाइदिएपछि के हुन्छ भने त्यो एसिडिक लेभल बढ्दै जान्छ र त्यो इरोजन गर्दै जान्छ। तपाईँको जुन एउटा जुन पेटको भित्र जुन लेयर हुन्छ त्यसलाई चाहिँ ड्यामेज गर्दै जान्छ। पछि चाहिँ त्यो ग्यास्ट्राइटिस।